म यो मानेमा दीपक माध्यमिक विद्यालय परिवारलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम एकदमै सभ्य र भव्य रूपमा।
है। बर्मा गए कर्मसँगै नेपाल आए कपाल, जुन ठाउँमा गए पनि कुलको इज्जत नफाल भन्थे के। त्यही भएर जुन ठाउँमा गए पनि आफ्नो कर्म खाने हो, आफ्नो भाग्य खाने हो। यति राम्रो ठाउँ घिरिङ गाउँपालिकाको वडा नम्बर 1 अरे, वडा नम्बर 1 बैडीलाई छोडेर कतै नजाला। यहीँ तल यति पवित्र गङ्गा, काली गङ्गा सलललल्ल, यता झलललल्ल छ, यस्तो राम्रो ठाउँ छोडेर कतै नजाला। त्यही हो, अलिकता यो भीमातबाट यतातिर आउने बेला बाटोमा खड्डाङ खुड्डुङ रहेछ, त्यो चाहिँ अब सम्बन्धित निकायले गर्दैछ, गर्न पर्छ हो कि होइन? बाटो चिल्लो हुन पर्छ पर्दैन? यो जमाना पनि घन्द्रङ र घुन्द्रङ, खन्द्रङ र खुन्द्रङ, त्यस्तो भएर आएँ त नि ठिकै छ, कोही बात नै, आजदेखि बच्चैदेखि हिँडिरहेको ठाउँ हो के भनेर आएँ। हुन त नेपालमा बन्छ नेपाल, बन्दैछ नेपाल, सुस्त सुस्त होला भनौँ। ल अब पनि यहाँ प्राविधिक रूपमा आउन पर्यो भाइ बहिनीहरू, इन्जिनियर बनेर आउन पर्यो है। ल इन्जिनियर बनेर आउन पर्यो, सबै पढे लेखेर ज्ञानमूलक शिक्षा हासिल गरेर आउनुहोला। सबैलाई यही आशीर्वाद छ। बहिनीले पनि विभिन्न किसिमका ठुल्ठुलो व्यक्तिहरू उत्पादन गरोस्। यहाँलाई मुरी मुरी धन्यवाद छ। श्री दीपक माध्यमिक विद्यालयप्रति सम्मान छ र जय जय रहोस्। भोलिका दिनहरूमा पनि यहाँहरूको माया ममता पाइराखौँ। बहिनीलाई त्यही पछि गएर अहिले पो यहाँ एक दिन कलाकार भएर आएको छु, पछि फेरि अतिथि भएर छुट्टै प्रमुख अतिथि बनेर आउन सक्छु क्या। जिन्दगी त्यस्तो छ है त। ल सकौँ त्यो पनि। ल अबलाई भने यतातिर मिल्यो मोबाइलभित्र हजुर। ल ठिक छ, गाउने हो, गाउने हो। ल के भयो हजुर? ल ठिक छ। पूर्वेलीले जानेको इलाक रानी फिला बाङ्गो, श्यामराणाको तिम्रो नाङ्गो भन्थे। ल इलाक रानी नै हो है त। ल ठिक छ, कोही बात नै। चल।
मायाको हो जय जय हो जुङ्गाको रेखिनी हाँस्दा काली झन् राम्रो देखिने हो गाईलाई चराउँदै लाले जोबन जान्छ कि हजुर हो पाठो बजाउँदै लायो माया लगायो मलाई दोष हो लायो माया लगायो मलाई दोष मेरो फुपू मायाको जय होस् चौतारीमा बसी मैले रुन जानेकै मायालु तिमीले छोडेपछि।
नेसनल इन्टरनेसनल सबैजनाले मन पराउने श्याम राणा दाई, दाईलाई पनि सम्मान। त्यसै गरी मिठो स्वरको धनी सुमन थापा मगर दिदी, उहाँलाई पनि सम्मान गर्दै सबैजनालाई अब नाच्नुपर्छ है। ल पहिला मेरो गीतहरू म क्रमशः सुनाउँछु। सुन्ने खाले गीतहरू रहेको छ। यता आमाहरू हुनुहुन्छ।
कसलाई सजाइदिनु राखेको, कसलाई सजाइदिनु राखेको, हेर्दा सौभाग्य छ दुवैको, मलाई भुलि जानुहोस् दोधारैमा परेकी छु म त, छु म त। यहाँ रुनेको के हो माया, रुनेको हो।
टिकटकमा सुन्नुभएको थियो होला, धेरै जसो यता चाहिँ आमाहरूले हेर्नु भएको छैन होला, उहाँहरूले बिचरा चलाउन पनि जान्नुहुन्न होला। फेरि नेट खासै नटिप्दो रहेछ, सबैजनाको वाइफाई हुन पनि सक्दैन होइन। केही छैन, लाइभ दोहोरी त हेर्नु भएको छ होला नि होइन? बस्या रहेछ जुङ्गाको रेखी लाले जोबन जान्छ कि हजुर पात बजाउँदै। यो गीत पनि धेरैजनाले मन पराइदिनु भएको थियो लाइभ दोहोरीमा। म ठुकुरुङ साथी र मैले गाएको थिएँ। त्यसै गरी मैले यो गीतहरू कभर गरेको थिएँ युट्युबदेखि टिकटकसम्म, धेरैजनाले मन पराइदिनु भएको थियो। ल म अब गीत गाउँछु है त, ट्र्याकमा बिस्तारै हुन्छ, छान्ने छान्ने। ल नारायण तीरमा केही समय अगाडि कृष्ण तामाङ भएर मैले निकालेको थिएँ नारायण गीतहरू म गाउने छु है। ल सबैजना ताली बजाइदिनु पर्छ है। ल ट्र्याक प्ले गर्ने होला काले सोल्टी। ल एकदमै राम्रो बनाइदिनु भएको छ है। माइक यता क्यामेरा।
ती सहयोगी हातहरूलाई हामी सम्मान अवश्य नै गर्नेछौँ। आज गर्ने समय अलिकति नभएको भए तापनि हामी आगामी दिन भोलि पर्सि तपाईँको घर घर समेत पनि हामी त्यो सम्मानको लागि चाहिँ विद्यालय रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। समय भएर बसिदिनु हुनको निम्ति पनि अनुरोध गर्दछु।
Hello hello hello, नमस्ते सबैजनालाई। आहा, फेरि पनि नमस्ते। Thank you. फेरि सबैजनालाई जोरले है एकचोटि। सबैजना आरामै हुनुहुन्छ? यो पुसको महिनामा यो चिसोमा कसैलाई जाडो भएको छैन, हो कि होइन भन्नुहोस् त? यो रङ्ग रमाइलो भनेपछि जाडो पनि कहाँ जान्छ कहाँ जान्छ, हो कि होइन? खास गरी यतातिर हाम्रो जेनजी भाइ बहिनीहरूलाई, हो कि होइन? ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु यस श्री दीपक माध्यमिक विद्यालयका रामप्रसाद रामचन्द्र खनाल सर लगायत सम्पूर्ण यहाँका प्र हुनुहुन्छ रामचन्द्र खनालज्यू चाहिँ, र सम्पूर्ण शिक्षक शिक्षिका लगायत सबै यो श्री माध्यमिक विद्यालयका सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई पनि न्यानो माया छ यो चिसो चिसो मौसममा। त्यसै गरी स्टेजमा रहनुहुने सम्पूर्ण अतिथिको छोरी चेली बहिनी जे भन्दा पनि हुन्छ, यहाँहरूमाझ पहिलोचोटि आउने अवसर पाएको छु। विशेष गरी मैले निरा बहिनीलाई धेरै सम्झेको छु। यही स्कुलको विद्यार्थी हुनुहुन्छ उहाँ। उहाँलाई हो विशेष गरी यहाँ निमन्त्रणा दिनुभएको कारणवश उहाँ आउन असम्भव भए पछाडि यहाँ उहाँको साटोमा म आएको छु। जे होस् यहाँहरूले माया मलाई पनि गर्नुहुनेछ आशा छ। धेरै नबोलिकन अब गीतै सुनाउ हुन्छ। ल, मैले गाएका केही गीत।
यहाँहरूले सुन्नु भएको छ कि सुन्नु भएको छैन? सुन्नु भएको छैन भने आज सुनाउँछु है त। ल सबैजना नाचेर साथ दिनु होला। यता माथिबाट राम्री राम्री सबैजना हाम्रो आमा दिदी बहिनीहरूलाई पनि नमस्कार। ताली बजाउनु होला, मिल्छ भने नाच्नु होला। भन्दै अब भने हाम्रो लोकप्रिय गायक, सबैको मनमुटुमा बस्न सफल मेरो प्यारो दाई, हाम्रो त एउटै नगरपालिका छिमेकी मेरो दाई श्याम राना दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै मिठो आवाजको धनी लोकप्रिय गायिका हेलो हेलो रूपी बहिनीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रो गीत गाएर यहाँहरूलाई नचाएर झुमाएर गइसक्नु भएको छ। भन्दै अब धेरै नबोलिकन सबैजना नाचौँ है त। ल सुन्नु भएको छ? सँगै गाउनुपर्छ है। मैले यत्तिकै गाइनँ, अब ट्र्याकमै गाउँछु। यो गीत विशेष गरी मेरो आवाज र विमल परियारको आवाजमा रहेको साली भेना जाउँदै हुँदै एकचोटि ट्र्याक हेरिदिनु होला। यो गीतबाट सुरु गर्छु। केही सबैले मलाई राम्री भन्छ, भन्ने जतिले हाउरी भन्छ, ए सबैले मलाई राम्री भन्छ, भन्ने जतिले हाउरी भन्छ। ए फुल राम्रो, ए फुल राम्रो हो कि ओठै राम्रो, मै राम्री हो कि ओठै राम्रो, मै राम्री हो कि ओठै राम्रो। ल अब यो गीत गाउँछु। भर्खर भर्खर बजारमा आएको गीत मेरो नयाँ कोसेली। यहाँहरूले कतिजनाले सुन्नु भएको छ, सुन्नु भएको छैन? अब सुन्नु भएको छैन भने पनि सुन्नुपर्छ है। ल खेम सेन्चुरी। त्यसै गरी मेरो अभि बहिनी श्याम राना दाई, मेरो अन्तिममा दोहोरी धम्सा धम्सी हुने नै छ। यहाँहरूले सुन्नको लागि अन्तिमसम्म बस्नै पर्छ। आजको दिनलाई भात नखाए पनि हुन्छ, भैँसीलाई भोकै राखे नि हुन्छ आजको दिनलाई है। यो मौका फेरि फेरि आउँदैन। यो अनुरोध गर्दै अहिले हामी लाइभ दोहोरीमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ सबैजनाबाट
हाम्रा यस कार्यक्रमका सभाध्यक्षले कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिसक्नु भएको छ। तैपनि हामीसँग सांस्कृतिक कार्यक्रम बाँकी नै छ। हाम्रा वरिष्ठ लोकगायक हाम्रा साथमा हुनुहुन्छ र लोकदोहोरी गायक गायिकाहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई भरपुर मनोरञ्जन अब झनै झनै दिनुहुनेछ। गाइदिनुहोला। हाम्रा वरिष्ठ आजको एउटा सांस्कृतिक कार्यक्रमको केन्द्र श्याम राना तपाईँहरू सामु आउँदै हुनुहुन्छ। ताली ताली तालीले सम्मान गर्नुहोला।
ल धन्यवाद छ उद्घोषक आदरणीय ढोगनी पूजनीय दाजु सर। ल के छ? ल अब आओ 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 आओ, अब नजिक नजिक आओ है। ल ठिक छ। ल ए भरे यिनीहरू पो रहेछन् त मेरा फ्यान त। आए दो बाटोमा भेट्दा पनि ठोटाइ थिच्ने सबको ध्यान, बच्चादेखि वृद्धसम्म श्याम राणाका फ्यान भनेको यस्तै। ल ए म त कि पढ्न पनि जाने हौ। दीपक माध्यमिक विद्यालयले कतिको शिक्षा हासिल गरेको छ, कतिको गरेको छ भन्ने कुरा त थाहा होला के रे। ल घरमा बाबा आमाले राम्रो तरिकाले पढाउनु भएको छ, शिक्षक शिक्षिकाले पनि पढाउनु भएको छ, त्यही अनुसारको पनि पढ है। ल ठिक छ, धेरै धेरै धन्यवाद छ। यति राम्रो सभ्य अनि भव्य कार्यक्रममा यसरी ठिङ्ग उभिने अवसर मिलेको छ। सम्पूर्ण आदरणीय ढोकनी पूजनीय दाजुहरू दिदीहरू, सम्पूर्ण हाम्रो यस दीपक माध्यमिक विद्यालयका शिक्षक शिक्षिका प्रहरी यहाँप्रति सम्मान छ, हाम्रो हेड सर यहाँप्रति सम्मान छ, विद्यालय व्यवस्थापन समितिका आदरणीय ढोकनी पूजनीय दाई गङ्गाराम कुमार दाई लगायत सम्पूर्ण सरहरू म्याडमहरू, यतातिर हाम्रो चौकरबाट पनि हाम्रो शिव सर आउनु भएको छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ढौदिए लगायत यतातिर ल श्याम राना आउन पर्छ हाम्रो बहेडी गाउँमा भनेर हाम्रो शालिग्राम खनाल कता जानु? ल ए यहीँ हुनुहुन्छ रहेछ। ल यहाँ प्रति सम्मान छ। र यतातिर हाम्रो पदम राणा, श्याम राणाको भाइ पदम राणा चिनो है, त्यहाँ कसैले केही नगर्ला, कसैले केही नभन्ला, मेरो भाइ हो पदम राणा, बुझ्यौ? ल ओके। लगायत यतातिर हाम्रो होन्डा सरकार पनि हुनुहुन्छ, मुसु मुसु हाँस्दै बस्नुहुन्छ, यहाँप्रति सम्मान छ। यतातिर हाम्रो म्युजिसियन भाइहरू उहाँ रामपुरबाट कोही कता कताबाट आउनु भएको छ, यहाँ सबैप्रति सम्मान छ। रूपी सिंहले मुसु मुसु हाँस्दै यहीँ बरै भन्दै हुनुहुन्छ, बहिनीका केटाहरू देखेर मस्किरहेछिन्, ठिक छ, कोही बात नै, बेला र मौका मस्किन नि पर्छ है त। ल ठिक छ। यतातिर हाम्रो सरहरू सुमन थापाको पनि बिहा भएको छैन, यसो मेसो मिलाउन आइदिउन्। यता बहिनीतिरको केटाहरूले बुझो, धेरै टाढा होइन, गाडी भाडा धेरै लाउँदैन, टाढाबाट बिहा गर्ने होइन, यहीँ दामचोर हो है। ट्याक्कै यताको केटाहरूले बुझो, मसक मसक भइरहेछिन्, बुझो। ल यता क्यामेराम्यान यहाँ प्रति सम्मान छ, नक्कली झक्कली उहाँले ल्याउनु भएको उहाँ अस्ट्रेलियन गेस्ट हुनुहुन्छ, अस्ट्रेलियन फ्रेन्ड, यहाँप्रति पनि welcome Nepal भन्न चाहन्छु। हेर्नु त उहाँले ए नेपालमा त यति रमाइलो गरेर बस्दा रहेछन् मेरा बाबा भनेर दङ्ग पुतली परेर हेर्नु भएको छ। हो, उहाँहरूको देशमा शिक्षाको 300 वर्ष अगाडि नै भइसकेको हो, हाम्रोमा बल्ल 50 वर्ष भएर रहेछ हेर्नुहोस् शिक्षामा लगानी भएको र स्कुल स्थापना भएको। यही वर्षमा पनि म 20वटा स्कुलमा स्वर्ण जयन्ती मनाउनको लागि गएँ के भन्दादेखि नेपालमा विद्यालय स्थापना भएको, पढ्न पर्छ पढाउन पर्छ भनेर लागेको जम्मा 50वटा वर्ष भएर रहेछ। यिनका 300 वर्ष भइगयो, यिन त फरवार्ड भइगयो। त्यही भएर हामीले पनि अब गर्न पर्छ, पढ्न पर्छ। त्यो बेलामा नपाए पनि अबकोले पाउन पर्छ। ऊ बेला राणाहरूले राणाका खलकले मात्रै पढे, अब हामी जन सर्वसाधारणले पनि पढ्न पर्छ है त। ल त्यही यहाँ सबैप्रति सम्मान छ। ल यतातिर मेरो आदरणीय ढोगनी पूजनी उहाँ पोखराबाट ल्याइदिनु हुने मेरो हाम्रो जीवन दाइ कता जानुभयो जीवन सर? ल जीवन श्रेष्ठ सर यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल के छ हो र? ल वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घर, ल श्याम राणा पनि आउने अरे यहाँ भनेर दिउँसो 12 बजेदेखि आएको ट्याङ ट्याङ ट्याङ, कहिले घाममा बस्दा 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 कहिले थुरुरुरु जाडोले काम्ने बेलासम्म पनि पालो आउन्न, त्यो केटाको सक्कलै देखिन्न भन्दै बस्नु भएको छ। ल बल्ल आयो पालो, हेर्नुहोस् हिरोको पालो लास्टमा आउँछ भनेको यही हो। हेर्नुहोस् ल म हिरो जस्तो छैन त। ल फिगर भने फिगर छ, हाइट भने हाइट छ। हेर्नुहोस् च्याप्ट लाउरेको छोरो लाउरे मात्रै नभएको, सानोदेखि गीत गाउने कला यो गीत सङ्गीतलाई अगाडि बढाउन पर्छ भनेर हिँडेको हो र आज चिटिक्क परेर आउने अवसर मिलेछ। ल हेर्नु फिगर भने फिगर छ यतिको च्याप्ट है त। ल ठिक छ। हाम्रो सीता मैया कता जानु हो, हामीलाई भात खुवाउने मैया, यहाँप्रति सम्मान छ। लगायत यता कुनाबाट हेर्नु देख्नु छ। ल है ल सुरक्षित रहनुहोला, आफ्नो आफ्नो ठाउँमा बसेर रमाइलो गर्नुहोला। ए पछाडिबाट लाइटै बालेर how are you? ल ठिक छ। ल आज श्याम राणा आउने भिडभाड बढी हुन्छ, सुरक्षा दिन पर्छ भनेर सुरक्षाको लागि खट्नुहुने हाम्रो फेरि गाउँपालिकादेखि आउनु भएको छ हाम्रो प्रहरी साहबहरू, यहाँप्रति सम्मान छ। लाउरेलाई लाउरे सलाम व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद साहब, सुरक्षा कडा हुन पर्यो सर है त। ल ठिक छ। यो बाटो ओहोर दोहोर ओहोर दोहोर म दिन नै गर्थेँ पहिला पहिला, कति हिँड्ने गीत आएर हो ती माथि पनि कटहरे बढहरे बढहरे कि कटहरे कटहरे भन्ने ठाउँमा नि आएको थियो नि त पोहोर, त्यही सेभेन गाइजहरूले गरेको। अब त्यही सेभेन गाइजहरू आउनुभएको छ कि नै? ल सेभेन गाइजहरू how are you? ल साथ दिनुपर्छ, ल फुल दिनु, फुल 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 ल है त। ल यहीँ पनि हाम्रो रेशम सारूको सँग पनि चिनजान थियो, हामी आउँदै जाँदै गर्थ्यौँ। खुसी लाग्छ यो ठाउँमा आउँदाखेरि, एकदमै मिलेको ठाउँ हो। हेर्नुहोस् यति राम्रो दीपक माध्यमिक विद्यालय अहिले स्वर्ण जयन्ती मनाउँदैछ। तपाईँहरूले नै पढेर भोगेर भोगेर हिँडेको ठाउँ आज रमाइलो हुँदैछ। यो ठाउँ छोडेर कतै नजाइका। दीपक मावि हाम्रो स्कुल देश विकास दाजुभाइ हाँसमाथि अघि निस्कौँला, देश विकास गर्नलाई दाजुभाइ हाँसमाथि अघि निस्कौँला। ल, होइन कि त्यो त होइन, त्यहाँ टेढेकमा काम पहिला रेलै सलल लगाइदिनुहोस् त है। ल, यताबाट नाच भाइ मामाहरू। ल, मेरो मावली, मेरा ससुराली खलक यता हुनुहुन्छ। ल, मेरो यहीँ नजिकै हो के ससुराली हो। साबास। सबै नाचे। हल्लाउ, हल्लाउ, सब हात हल्लाउ। माथि।
ठिक छ, ओके। अब भने त्यहाँ भुल परे दाइ म त भन्ने छ दाइ, यसो हेर्नु त त्यहाँ फाइलमा। ल ठिक छ, रमाइलो भएको छ के रे? ल हाम्रो पाला त शुक्रबार शुक्रबार हाजिर जवाब प्रतियोगिता नि फर्स्ट मै, हाँडी फोहोर प्रतियोगिता टोङ्ग हानेर फर्स्ट नि मै, 400, 800, 1600 मिटर दौडा फर्स्ट हुने पनि मै, के भन्छ गरे लोकगीत प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता, वक्तृत्व कला प्रतियोगितामा पनि फर्स्ट मै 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 भएर हिँडेको हुँ। यस्तो भयो हेर्नुहोस्। ए किन होला यो श्याम राना यस्तो विछट्टै हिँडेको, यस्तो विछट्टै प्रतिभा भएको भन्थे मलाई त। नपत्याए हाम्रो शिव सरसँग सोधे हुन्छ। चाउकोटा मेरो गतिविधि के थियो, कस्तो हो, यत्रैदेखि नै थिएँ म त साँच्चै।
कसैको मोबाइल हराएको छ भने यहाँ एउटा मोबाइल भेटिएको छ, मञ्चमा सम्पर्क गर्नुहुन अनुरोध छ। मोबाइल हराएकोले यहाँ भेटिएको छ, सम्पर्क गर्नुहोला।
ल मोबाइलको लक, नाम, पासपोर्ट के के नभइकन दिन्न फेरि हो। खै माया राना को माया राना? ल इलाका फिलर आउनु ल आउनुहोस्। माया राना भन्ने को हो भेट्न खोजेको? ल ठिक छ, बस्यो है। पाले दाइ पनि लगाइदिनु होला। त्यो म्युजिक फाइलमा जान पर्छ र त्यसपछि हेर्न पर्छ क्या। ल ए यिनीहरूले फेरि हुरुक्कै गर्ने, अघि 10वटा फोटो। ल यता सम्मानमा जाऊँ न, हामी पनि सहभागी भइदिउँ।
Very nice to meet you. I'm looking forward to hearing you sing.